हामी एउटा समान खालको बाटोबाट अख्तियार गरेका छौँ। तर हामीले पहिला पनि भन्यौँ र अहिले पनि हामी दृढतापूर्वक के भन्न चाहन्छौँ, कुनै देशको क्रान्ति अर्को देशको क्रान्तिको नक्कल गरेर, अन्ध नक्कल गरेर हुँदैन। त्यहाँका अनुभवहरूबाट शिक्षा लिने हो, त्यसलाई सन्दर्भको रूपमा हामीले प्रयोग गर्ने हो, तर हामीले आफ्नै मौलिक बाटोबाट अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यही कुरामा हामी अगाडि बढ्ने कुरामा प्रष्ट र दृढ छौँ। अहिले हामीले यो मैत्री जो नेपाल भेनेजुएला मैत्री सङ्गठन भएको छ त्यसले पनि र हामी नेपाली जनता र नेपालका राजनीतिक पार्टीहरूले पनि के कुरा प्रष्टसँग आफ्नो धारणा राखिराखेका छौँ भने हामी कसैका प्रति पनि हस्तक्षेप गर्न चाहँदैनौँ। हामी आफूलाई पनि हस्तक्षेप होस् भन्ने चाहँदैनौँ, त्यसको विरुद्धमा छौँ। अरू कुनै पनि देशले अरू कुनै देशमा पनि हस्तक्षेप गर्नुहुन्न भन्ने पक्षमा छौँ। आज हामीले भेनेजुएलाको सन्दर्भमा चर्चा गरिँदा गरिँदा पहिलो कुरा के हो भने भेनेजुएलामाथि वा कुनै देशमाथि अर्को कुनै देशले त्यसको आन्तरिक मामलामा हस्तक्षेप गर्नुहुन्न, त्यहीँको जनताले नै आफ्नो देशको भविष्यको बारे निर्णय गर्न पाउनुपर्छ भन्ने यसको मूल मान्यता। हामी भारत र चीनको सम्बन्धलाई प्राथमिकता दिन्छौँ र उनीहरूसँग मैत्रीपूर्ण समानतामा आधारित मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। कुनै एउटासँग घनिष्ठ सम्बन्ध, अर्कोसँग अलि दूरत्वको सम्बन्ध, हामी त्यसको पक्षमा छैनौँ। मुख्यतः हामी भारत र चीन दुवैसँग मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ र त्यो मैत्रीपूर्ण सम्बन्ध चाहिँ हाम्रो स्वाभाविक रूपमा समन्वयकर्ताको आधारमा हुन्छ, दुवै देशसँग समानताको आधारमा हुन्छ। तर हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा हामी जहिले पनि बोल्छौँ, अडान लिन्छौँ र हामीले त्यसरी आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा उभिँदाखेरि अरू कुनै देशले पनि आफ्नो देशको विरुद्धमा चाहिँ गतिविधि गर्यो भन्न मिल्दैन। किन त्यो देशले पनि, त्यो देशको जनताले नै आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा त बोलिहाल्छ। त्यसैले हाम्रो कुरा के हो भने हामी हाम्रो छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ, हामी अरू सबै मित्र राष्ट्रसँग नै राम्रो सम्बन्ध बनाएर अगाडि बढाउन चाहन्छौँ। त्यसैले त्यो समानतामा आधारित जो हाम्रो सम्बन्ध मैत्रीपूर्ण सम्बन्धको आधार हो, त्यसको आधारमा हामी सबैसँग मित्र सम्बन्ध राखेर, मैत्री सम्बन्ध राखेर अगाडि बढाउन चाहन्छौँ। र त्यसो गऱ्यो भने मात्रै अहिले जो नेपालको मुख्य कार्यभार चाहिँ आर्थिक समृद्धिको कार्यभार हो, त्यो समृद्धिको कार्यभार पुर्याउन सकिन्छ। हाम्रो देश जुन भूराजनीतिक अवस्थितिमा छ त्यसले पैदा गरेको संवेदनशीलता र चुनौतीहरू गम्भीर छन्। त्यस कारण हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्ने, हामीले पञ्चशीलका मान्यतालाई अवलम्बन गर्ने, संयुक्त राष्ट्रको बडपत्रलाई मूल आधार बनाउने, असंलग्नतालाई स्वीकार गर्ने र आफ्नो देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने र सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई अगाडि बढाउँछ। यसलाई हामीले केन्द्रबिन्दुमा राखेर यसमा विचलित नभइकन अरूसँग मैत्रीपूर्ण सम्बन्ध हामी राख्न चाहन्छौँ।